सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा बुवा अहिले मलाई भेट्न आइपुग्नु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँका बारेमा कसैलाई केही जानकारी छ भन्ने भनिदिनु पर्यो। वैशाखको कति गतेबाट बुवा?
21 गते।
वैशाखको 21 गतेबाट पूर्वी नेपाल धरानको
बराक क्षेत्र नगरपालिका चाबरगटी 6 वार्ड नम्बर 6
बाट सम्पर्कविहीन हुनुभयो। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम बुवा?
घनश्याम कोइराला।
हजुरको छोराको नाम?
एकराज कोइराला।
एकराज कोइराला। कति वर्षको एकराज?
45 वर्ष।
45 वर्ष। कसरी हराउनु भयो बुवा? केही थाहा छ तपाईँहरूलाई?
थाहा छैन।
केही थाहा छैन? के
घरबाट निक्लेर साइकल लिएर निक्लिएको चाहिँ देखियो। अब बिमारी पनि थिएन, बिमारी भएको थिएन, बिहा भएको थिएन, बिहा भएको छैन।
त्यस्तो बिरामी केही? बिहा त भएको थियो? बिहा त भएको थियो, बिहा भएको छैन। एकराजलाई के भन्न चाहनुहुन्छ?
एकराजलाई जहाँ भए पनि
आइदिनु पर्यो।
घर आइदिनु पर्यो, आमा बुवाको त्यही छ सोचाइ भनेर भनिदिनु पर्यो।
केही अत्तो पत्तो भएन। त्यस्तो पहिला पनि कतै हिँड्ने त्यस्तो केही थियो?
केही अत्तो पहिलो हिँडेको थिएन सर, साइकल लिएर हिँडेको, घरैमा बसेर घरकै काम यसो त्यसो घरकै।
साइकल लिएर हिँड्नुभयो? के काम गर्नुहुन्थ्यो? के भन्नुहुन्छ छोरालाई? मनैदेखि के भन्न मन छ त्यहाँ हेरेर भन्नुहोस् त।
छोरालाई छिटै घर आइदिनु भन्ने मेरो अनुरोध छ।
आज एकजना अग्रज अभिभावक अहिले आफ्नो छोरा भेटिने आशामा बराह क्षेत्रदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ।
हजुर।
एकराज कोइराला सम्पर्कविहीन भएको केही समय भयो। परिवारले खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि उहाँका बारेमा केही जानकारी आउन सकेको छैन। उमेरले 45 वर्षको हुनुहुन्छ, विवाह गर्नुभएको रहेछ, साइकल लिएर घरबाट निस्किनु भएको, कहाँ जानुभयो अहिलेसम्म परिवारले जान्न पाएन, थाहा पाएको छैन। म बिन्ती गर्छु, यो तस्बिर सार्वजनिक गरेको छु। एकराज कोइराला उहाँलाई हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेट्नु भएमा, देख्नु भएमा उहाँ परिवारबाट सम्पर्कविहीन हुनुहुन्छ, परिवारलाई उहाँका बारेमा केही थाहा छैन। हजुरहरूलाई कसैलाई जानकारी भए प्लिज नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्, सबैसम्म यो म्यासेज प्रभाव पनि होस्, यही आग्रह गर्छु। र बुवा नआत्तिनुहोस्, म प्रयास गर्छु। उहाँ हात जोडिरहनु पर्दैन, उहाँदेखि आउनु भएको छ। आज एउटा अभिभावक, यो उमेरको अभिभावक आज बुवा छोरो हराउँदाको पीडामा हुनुहुन्छ। कहाँ गयो, केही खान पायो पाएन, कतै केही भयो कि छ कि छैन, कतै कुनै घटना घटेर केही भयो कि भन्ने हिसाबमा बुवाको मन आत्तिएको छ। यस्ता भगवान रूपी बुवा यति टाढाबाट आफूले जन्माएको आफ्नो सन्तान खोज्न आउनु भएको छ। म यस्ता भगवानको खुसी फर्काउन चाहन्छु। एकराज दाई, तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने परिवार, आफूलाई जन्म दिने आफ्नो घर, बाबाआमा, आफ्ना आफन्ती सम्झेर सम्पर्कमा आइदिनुहोस्। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिले हामीलाई भनिदिनुहोस्। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।